मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला। बुढापाकाले भन्ने गरेको घाम पानीको शरीर कहिलेकाहीँ तलमाथि परिरहन्छ। शरीरले आफूलाई सधैँ स्वस्थ महसुस गर्दैन। कहिलेकाहीँ शरीर कमजोर र आलस्यको पोको पनि बनिदिन्छ। शरीरमा कमजोरी भयो भने यी उपाय तपाईँले अपनाउन सक्नुहुनेछ। दैनिक पालकको सागको एक ग्लास जुस पिउँदा शरीरलाई ऊर्जा मिल्छ। त्यस्तै एक ग्लास दुधमा एक चम्चा मह र थोरै बेसार मिसाएर नियमित खाँदा कमजोरी हट्छ। बिहान र साँझ दैनिक 2 कोसा केरा खाएमा एकदमै कमजोरी हट्ने सम्भावना बढ्दछ। अनारको गेडा सुकाएर पिसेको धुलो बिहान र बेलुका एक एक चम्चा नियमित खाँदा शरीरको शक्ति प्राप्त हुन्छ। 4-5वटा छोकटा, 2-3वटा काजु र 2-3वटा बदाम मिसाएर एक ग्लास दुध उमाल्ने र त्यसमा एक चम्चा मिश्री मिसाएर नियमित पिउँदा कमजोरी हट्छ। अमलाको धुलोलाई मिश्रीको धुलोसँग मिसाएर दैनिक सुत्नुभन्दा अगाडि एक चम्चा पाउडर खानुपर्छ। एक ग्लास दुधमा एक चिया चम्चाको 4 भागको 1 भाग दालचिनीको धुलो र एक चम्चा मह मिसाएर खाँदा शरीर स्फूर्ति आउँछ। साँझ 5 चम्चा चनाको दाल एक ग्लासमा कानो दुधमा भिजाउने र बिहान मिश्री र किसमिस मिसाएर दैनिक पिउँदा शरीरको कमजोरी हट्ने गर्दछ। खाना खाएपछि दैनिक 1 कप अङ्गुरको ताजा जुस खानाले पनि शरीरमा स्फूर्ति मिल्छ।